बाघ र चाहिँ यी टिके प्रवृत्तिमा जुन जनताको लुट गर्ने लुटकारी ओली, दाहाल, देउवा, म निर्दोष भएर चाहिँ यत्रो गरेर मिसिन छ र हामीसँग पैसा छाप्ने अनि श्रीमतीको चाहिँ मरवारी गरेर बन्दकी राख्नुपर्ने भगवती तिर्नलाई।
म एक
कान्छाराम तामाङले कसरी बोले? कान्छाराम दाजुले चाहिँ सम्मान गर्छु, झोरा भन्छु, लासो फ्याफुल्ला र नेपालीको हैसियतले नमस्कार भन्न चाहन्छु। दाजु पछि नहट्नुहोस्।
सधैँ जस्तो जनताको चासो र गुनासो समसामयिक विषयमा मैले विभिन्न किसिमका व्यक्तित्वहरूलाई फ्रेममा उतार्ने गरेको छु। आज पनि त्यसै गरी एकजना अहिलेको समाजका एकदम खरो र दह्रो व्यक्तिलाई मैले फ्रेममा उतारेको छु। उहाँको परिचय उहाँकै मुखबाट। नमस्ते दाइ,
धन्यवाद पत्रकारज्यूहरूलाई।
के छ, सन्ताराम हुनुहुन्छ?
सन्चै छु।
आज दाइलाई यसरी विभिन्न मिडियाको सामु हामीले चाहिँ दाइलाई उभ्याउनुको कारण दाइ पनि लामो समय हिरासतमा बस्नुभयो होइन दाइ? स्वीकार्नुहुन्छ नि? हिजो भर्खर छुट्नुभयो।
हजुर,
दाइलाई के धरौटीमा छुटाइयो अथवा छुट्नुभयो के छ?
धरौटीमा सर्वप्रथम त यो मिडिया मार्फत मैले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक जुन अहिले पूर्व पक्षमा हुनुहुन्छ दिल्ली बजारमा, म संयोजकज्यूलाई छ नि म दुई हात जोडेर धैर्य गर्नुहोस्, तपाईँको पछाडि हामी छौँ र छ नि नेतृत्वले छ नि केही गर्नु खोज्दाखेरि छ नि नेतृत्वविहीन र भ्रष्टाचारीले छ नि जे पनि गर्नु सक्छ।
धरौटीमा। हजुर,
त्यो हिसाबले जुन चैत 15 गतेको घटनामा जहाँ कि म शारीरिक छुइनँ, म त्यो घटनामा गएको छुइनँ भने मेरो पनि छ नि केही तत्त्वहरूले छ नि मेरो नाम राखेछ, धन्यवाद नाम राख्नेलाई। तर हामी 2 करोड 58 लाख नेपाली जनताको छ नि आँसु पुछ्न र छ नि नेपाल जोगाउँ, राष्ट्रको पहिचान र सम्पदा खोजौँ भनेर छ नि केही आवाज दिइरहँदाखेरि छ नि कहिले छ नि प्रहरीको हिरासतमा, कहिले छ नि सिडिओ कार्यालय, कहिले छ नि अदालत गर्दैछ नि कति दिनसम्म गर्ने, हामी खानालाई छ नि गाह्रो भएर छ नि गरिब बचाउनलाई छ नि यत्रो आवाज दिइरहँदाखेरि हामीलाई नै यो परिस्थिति बनाउँछ भने तपाईँहरूले हिजो छ नि लुटेका धोतेका जुन कालाबजारी तस्करी र जुन जनतालाई जुन आँसु बग्ने जुन आत्मादाह झुन्डिने मर्ने जुन बाध्य बनाइएको छ नि, यसको एक दिन चाहिँ नेपाली जनताले अवश्य खोज्छ। यदि सानो पुरो छाने गलत छ, दुर्गा प्रसाई गलत छ, अभियान गलत छ भने नि हामी कहाँ हुन्छ त्यहाँ चाहिँ हामी आएर चाहिँ अभियानहरूको बारेमा हामी दिन सक्छौँ। र
भनेपछि दाइको कुरा काटे, कति दिन हिरासत बस्नुभयो?
हजुर 96 दिन त 96 दिन त भयो
96 दिन। भनेपछि एउटा तपाईँ आवाजको बुलन्द आवाजको एउटा खानी, एउटा चाहिँ एकदम खरो र दह्रो व्यक्तित्व सानो पूर्व छाने त तपाईँलाई जुन आरोप लागियो त्यसमा चाहिँ म सामेल थिइनँ भन्नुभएको छ नि। तपाईँ जस्तो मान्छेलाई त बिना कसुर यो सरकारले चाहिँ कसुर गरेको छ भनेर चाहिँ हिरासतमा 96 दिन राख्छ भने सर्वसाधारण जनताले चाहिँ के आशा राख्ने सरकार?
होइन। म न्यायालय र छ नि कानुनभन्दा म माथि जान चाहन्न। र हिजो जुन उच्च अदालतमा छ नि सम्माननीय ओहदामा रहनुहुने न्यायाधीश बालकृष्ण वाग्लेज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने माननीय न्यायाधीश बालकृष्ण वाग्लेज्यूले जुन मलाई जुन प्रश्न गरियो नि, त्यो घटनामा थियो थिएन भनेर म त्यो घटनामा थिइनँ।
हजुर,
त्यो घटनामा को दिन म छ नि तपाईँको मेरो आमा बिमारी भएर म तपाईँको 14 गते राति म 1 बजे म आफ्नो कोठामा घरमा आएँ। त्यसपछि भोलिपल्ट म बाथको रोगी डाक्टर बुद्धि पौडेललाई फलोअप गर्न र आमालाई देखाउन त्यहाँ गएर जब उहाँको त्यो दिन फलोअप र छ नि उहाँको ऊ नभएपछि फेरि मैले आमा बुवालाई रुममा राखेर म गाडी बनाउन ग्यारेज गएको छु। त्यो जुन चरा भन्छ इन्जिनको, त्यो जुन मेसिनको खेल्ने कनेक्टिङ गर्ने, त्यो तपाईँको छडा हुन्छ, त्यो छडै तपाईँको छडामा दुईटा भाँचेर त्यो चाडा पनि असर परेर छ। म दिनभरि तपाईँको 1 बजेदेखि म 6 बजेसम्म 15 गते चैतको घटनामा म ग्यारेजमा छु भन्ने चाहिँ मलाई छ नि यस्तो गरी चाहिँ प्रहरीले छ नि लगाइएको रहेछ नि। त्यहाँ तपाईँको एयरपोर्टको गेटमा आगजानी गरेर सार्वजनिक गाडी तोडफोड गरेर भनेर सार्वजनिक यातायातको विश्वकर्मालाई चाहिँ साक्षी राखेर बालबच्चा र चाहिँ म त्यही पेसाले चाहिँ म आफ्नो छ नि यत्रो आवाज लिएर चाहिँ अहिलेसम्म हिँड्यो भने म गाडी तोडफोड गरेर म जाँदिनँ।
भनेपछि
एक नम्बर। दोस्रो नम्बर चाहिँ नि राष्ट्र र देशप्रति चाहिँ नि घात हुने यो मगरको छोरो सानो प्रधानले कहिले गर्दैन, यथार्थ छ त्यो। र अहिले अभियानमा पनि म देख्छु कति छ नि तपाईँको आइरिस गर्ने, कति छ नि खुट्टा तान्ने, कति छ नि कुरा छ नि उसको कुरा उसलाई गर्ने, उसको कुरा उसलाई गर्ने। मैले बारम्बार के भन्छ भने तपाईँको आफ्नो ठाउँमा आफ्नो हैसियत बनाउनुहोस्, तपाईँको आफ्नो ठाउँमा आफू इमान्दार हुनुहोस्, नसकेको ठाउँमा हामीलाई बोलाउनुहोस्। वैचारिक विचार दिने हो, वैचारिक नीति दिने हो। अनि विभिन्न लालसाना, जसले लुट्छ उसैले बढी कुरा गर्छ, जसले कुरा काट्छ उही नारद बनाए हुन्छ, होइन? र तपाईँको बढी कुरा छन् गरे अनि हाम्रो संयोजकलाई लगाउने कुरा गर्छ। तर म त चाहिँ जहाँ लगाए पनि जे गरे पनि म वंशजको आधारमा म भनेछु र हामी 2 करोड 58 लाख नेपालीले वंशजको आधारमा नेपाली नागरिकता लिइसकेपछि हामीले तिरेको कर लुटेर धुतेर तस्करी गरेर दुनियाँ चाहिँ नातावाद कृपावाद गरेर यी तिनवटा मैले हिजो पनि भनेको छु, अहिले पनि भनेको छु र विगतदेखि मैले भनेको छु, जब भूमि मान्छे गरिब सुकुम्बासी भूमिहीन होइन र नेपाली जनतालाई छ नि घाँस बाँस सहितको छ नि सबैको व्यवस्थापन गर्छु भन्ने त्यही चितवने होइन, चितवने अनि छ नि समृद्धि नेपाल र छ नि सुशासन रहितको छ नि परिकल्पना सहितको छ नि नेपाल सुशासन बनाउँछु भन्ने त्यही झापा होइन, के के खुस्किने भन्ने। अनि यस्तै गरी चाहिँ तपाईँको जनताको छ नि लुट गरेर आफूले नसकेर श्रीमतीले छ नि लुट गरेर छ नि जनताले चाहिँ अहिले चाहिँ आत्मादाह पेट्रोल छिट्नेदेखि लिएर तपाईँको डोरी बोकेर बिख पोको पारेर छ नि पत्लैयाको जङ्गलमा, नवलपुरको छ नि चोरमारा भन्ने जङ्गलमा र तपाईँको उहाँ चाहिँ चाँदनी दोधारको पुलमा र यता झापाको पुलमा, माइखोलाको छ नि डिलडिलमा दिदी बहिनीहरू छ नि लुकेर यत्रो छ नि बैंक वित्तीय लघु वित्त सहकारी मिटर ब्याजीको तनावले छ नि त्यसरी लुकेर बस्दाखेरि बोल्नु पर्ने होइन। अनि त्यो श्रीमतीमा लुट गरेर छ नि छोराको नाममा चाहिँ कुन कुन होटेल रे, कहाँबाट आयो त्यो पैसा? त्यो डडेलधुरा होइन। अनि यो देश डडेलधुरा, चितवन, झापाको मात्रै हो। लोकतन्त्र गणतन्त्र सहितको छ जनताको अधिकार, स्वास्थ्य, शिक्षादेखि सबै चिजको चाहिँ उनीहरूले हिजोदेखि चाहिँ बोलेर आजसम्म आउँदाखेरि आम नेपाली जनता कुन परिस्थितिमा गएको छ हेर्नु भयो। पत्रकारज्यू र चौथो मिडियाले चाहिँ निहाल्नु होला, किनभने 1 करोड 10 लाख छ नि खाडी मुलुकमा छ नि दिनरातको चपेटामा र चाहिँ तपाईँको बाक्सामा प्याक भएर नेपालको एयरपोर्टमा उत्रिराखेको छ। ब्याचलर गरिसकेपछि छ नि जन्मिने बित्तिकै तपाईँको छ नि म त विदेश जान्छु, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान भनेर छ नि भन्छन्। ब्याचलर गर्ने बित्तिकै छ नि ती नवयुवक नवजवान र छ नि राष्ट्रभक्त नेपाली युवापन छ नि देश बनाउने ठाउँमा छ नि अर्काको देशमा गएर गुलाम भएर पढ्ने नियममा गएर छ नि रोजगारी गर्नु परेको छ। अनि यो सरकारले निहाल्नु पर्दैन। त्यही भएर अहिले चाहिँ तपाईँको 45 लाखको मुद्दामा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूले चाहिँ यत्रो आवाज उठाएर चाहिँ मेची महाकाली छ नि कति आर्थिक चाहिँ उहाँले चाहिँ खर्च गरेको छ, कति उहाँ चाहिँ क्यान्सर सर्भर रोगी मेची महाकालीहरू छन् तपाईँको छ नि आफ्नो रोग धरौटी तिर्न लगाउनु उचित हो त? म त साधारण ट्याक्सी चालक हुँ, म यो ड्राइभर पेसामा हिँड्ने मान्छे, म त्यस्तो छ नि आन्दोलन त्यस्तो छ नि देशलाई चाहिँ घात गर्ने छ नि कहिले पनि सानो प्रोत्साहन गर्दैन। मगरको छोरो जहिले पनि यो देशप्रतिको छ नि वफादारै कुरा गर्छ। जस्तो अहिले चाहिँ तपाईँहरूले हेरिबस्दाखेरि हामीले यत्रो आवाज उठाइरहँदाखेरि हिजो राम भण्डारी छ नि मृत्युलाई जितेर काङ्ग्रेस पार्टीका हुनुहुन्छ, पार्टी त म नामै लिन चाहन्न होइन, राम प्रसाद भण्डारीले छन् जुन बोलेको थियो नि सांसदज्यूले, हामीले राम्रोलाई राम्रै भनेका छौँ। त्यसपछि मोरङबाट चाहिँ जितेर आउनुभएका छन् केएमसी हस्पिटलका ओनर, नोबेल हस्पिटलको छ नि ओनर सुनिल शर्मालाई दुई हात जोडेर चाहिँ सम्मान गरेकै छौँ। जनता र गरिब दिनदुखीको छ नि मलम पट्टी र चाहिँ सहारा बनेको छ नि त।
जनताको स्वस्तिक चिन्ह लिएर छ नि सदनमा त चाहिँ आवाज उठाएको छ नि त, अनि हामीले राम्रो नभन्ने। हेर्दा हेर्दा अहिले छ नि यी बाघ र छ नि यी टिके प्रवृत्तिमा जुन जनताको लुट गर्ने लुटकारी ओली, दाहाल, देउवाको आवाजमा छ नि एउटा तामाङको छोरो कान्छाराम तामाङले कसरी बोले? कान्छाराम दाजुले छ नि सम्मान गर्छु, झोरा भन्छु, लासो फ्याफुल्ला र नेपालीको हैसियतले नमस्कार भन्न चाहन्छु। दाजु पछि नहट्नुहोस्, तपाईँले हिजो जेसुकै गरे पनि जेसुकै अफवाहहरू फैलाउँथ्यो, तर आज तपाईँले जुन स्वस्तिक चिन्ह लिएर गएर चाहिँ सदनभित्र जुन तपाईँले आवाज उठाइदिनु भयो नि, यी बाघले चाहिँ जनजातिको कोटा दिएर चाहिँ आफैले लुट गर्ने भनेर तपाईँले एक किसिमको प्रहार गर्नुभयो। मगरको छोरोले चाहिँ तपाईँलाई सम्मान गर्छु, सल्युट गर्छु। कान्छाराम दाजु तपाईँको समय भएछ भने भेट्नु। सुनिल शर्मा दाजुलाई पनि मैले बारम्बार दाजु एकचोटि भेट्छु भनेको छु, कान्छाराम दाजुलाई पनि म भेट्छु। र काठमाडौँको छ नि मेयर बालेन शाह, धरानका धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ, उहाँले चाहिँ दिनरात हामीले सल्युट गरेका छौँ। शनिबार शनिबार चाहिँ उहाँले श्रमदान गर्नुहुन्छ, भ्याएको खण्डमा हामी पनि गएर चाहिँ उहाँलाई सहयोग गरेका छौँ। राम्रोलाई राम्रो भन्ने हो। एक दिनको जिन्दगीमा मानवीय जीवन लिएर आएको हुन्छ, तर समृद्धि नेपाल छ नि हिजो बहादुरको नाममा चाहिँ नेपालीपन राखौँ न भनेर चाहिँ यत्रो आवाज उठाएको, अनि हामी हतकडी छ नि धरौटी तिर्नु जानुपर्ने। कति विडम्बना।
म एक
म निर्दोष भएर चाहिँ यत्रो गरेर मिसिन छ र हामीसँग पैसा छाप्ने, अनि श्रीमतीको चाहिँ मरवारी गरेर बन्दकी राख्नुपर्ने धरौटी तिर्नलाई। श्रीमतीले चाहिँ तपाईँको तिज र छ नि विवाह र छ नि शुभ साइडमा चाहिँ लगाउने तिलहरी मङ्गलसूत्र जुन श्रीमानको छ नि दर्जा लिएको मङ्गलसूत्रहरू तपाईँको चाहिँ सुन पसलमा लगेर चाहिँ बन्दकी राखेर धरौटी तिरेर निस्किनु पर्ने। रोजगार दे सरकार, युवालाई रोजगार दे। 1 करोड 10 लाख खाडीमा रहेकोलाई नेपालले जुन अहिले चाहिँ पढाइको सिलसिलामा जुन रोजगार गएको छ विदेशको भूमिमा, अस्ट्रेलिया युरोप भन्ने ती युवाहरूलाई चाहिँ सक्षम बना, वैज्ञानिक बना, टेक्नोलोजीको बना, IT पढा, इन्जिनियर बना, पाइलट बना र कल कारखाना बनाएर छ नि समृद्धि नेपाल बनाऊ। र एउटा कुरा मैले भने पत्रकारज्यूलाई एकदम छ नि हामीले गहिराईबाट छ नि हामीले सबैलाई प्रश्नै छ, माओ आयो नेपाली जनता मास्ने काम गरिएको छ, लेलुन आयो 45 लाख छ नि लिलाम हुँदैछ, सेतुङ आयो जनतालाई सिद्ध्याउँदैछ। कसरी भन्दा प्रेम आचार्यले चाहिँ आत्मदाह गर्ने चाहिँ आवश्यक थियो, राज्यको गैर जिम्मेवारीको कारणले चाहिँ आत्मदाह गरेको पेट्रोल छिटेर। झापा जिल्लामा चाहिँ राष्ट्र राष्ट्र धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक के रहर थियो र यो गरिबको मुद्दा बोक्न झापा जिल्लामा 3 बहिनी झुन्डेर एउटै बैरको रुखमा मर्यो। त्यसपछि संयोजकका छ नि महान चेली र उहाँको सुपुत्रीले छ नि बाबा अब आमा दिदी बहिनी छ नि अब झुन्डेर बिखाएर मर्ने भयो, अब तपाईँ बचाउनलाई निस्किनुहोस् लड्नुहोस् भन्दाखेरि त अझैसम्मले त उहाँ त त्याग गरिराखेको छ नि। सानो पूर्व छाने पनि यातायातको माग मुद्दा उठाइरहँदा यातायात व्यवसायीले नबुझे पनि चालकले नबुझे पनि मैले जानेको सुझाव सल्लाह र आवाज सहित छ नि हिजो कृष्णबहादुर बस्नेत आफ्नै डिआई गाडीमा चन्दागुरीको छ नि सिर्जना चोकमा आफ्नै गाडीमा झुन्डेर मरेको छ क्या। यही हो मानव जीवनको मरण। हिजो बहादुरी कलाको यो हो। अमरसिंह थापा बलभद्र कुँवरले छ नि हिजो अङ्ग्रेजलाई लखटेर नेपालको छ नि बहादुरी पनि देखाएको यही हो त अहिले हामीले हेर्न। त्यही भएर अमरसिंह थापा बलभद्र कुँवर जुन योद्धा र छ नि वीर भक्तहरूको छ नि रगत हाम्रो जिउमा उम्रिएको छ। त्यही भएर सुशासन नेपाल सहितको नेपाल राष्ट्रभक्ति बनाऊ। अनि यहाँ त छ नि कता कता लाग्छ मलाई चाहिँ अलिकति भनौँ भनौँ लाग्छ, रिस उठ्छ होला, रिस आए पनि केही फरक पर्दैन। सत्य र छ नि सत्यताको एक दिन जित हुन्छ। अनि यहाँ त राजा ल्याउने राजा ल्याउने राजा ल्याउने भनेर खालि छ नि यहाँ सस्तै हेरेर भन्छ नि 100 भन्दा बहुत बढी छ सस्ता, 100 भन्दा बढी अध्यक्ष।
यसलाई
सुन्नु न, त्यो भएपछि अनि राजा म बारम्बार भने कहाँ गएको छ, कहाँ गएको छ? हाइटी गएर, सोमालिया गएर, इरान र छ नि इराक र छ नि त्यो इजरायलको छ नि युद्धमा छ नि त्यहाँ शान्तिपूर्ण गर्न गएर राजा त नेपालमै होला त। राष्ट्रभक्ति बनेर चाहिँ अभिभावक ल्याउन वीरेन्द्र वीर विक्रम शाहलाई राजा बनाउँ त, ल घोषणा गरौँ।
त्यसमा तपाईँ तयार हुनुहुन्छ?
म त अहिले होइन, म जमाना दिन भने जब यी गणतन्त्र लोकतन्त्र जब छ नि यो छ नि पापी तन्त्र जब जनतामा आयो नि पिख र डोरी बोक्न लागेर, त्यसपछि त होइन पत्रकारजीहरू छ नि यहाँ एकचोटि छ नि सर्च गरेर हेर्नुहोस्, राजा भएको देश के भएको छ र जुन गणतन्त्रले लुट गरेको देश कहाँ गएको छ। अनि यहाँ छ नि मैले अघि नै जोड्न खोजेको थिएँ, जुन तपाईँको अहिले हेर्ने हो भने हिजो हेटौँडे छाप र याक छाप छ नि लिम्बू र राईको मगर र तामाङको घरमा छ नि एक गिलास खाएर लरबराउने छ नि प्रधानमन्त्री भएको छ। उसको सम्पत्ति र उसको मलहरू छानबिन गर्नुपर्छ पर्दैन? कम्बोडियामा देखियो, हाम्रो संयोजकले भनिसक्यो दुर्गा प्रसाईले, 32 अरब पैसा कम्बोडियामा छ, स्विस ब्याङ्कमा कति छ, र छ नि कसको छ नि छोरीको घर अमेरिका, र छ नि दुबईमा घर, नातिको घर चाहिँ अमेरिकाको होइन स्विजरल्यान्डतिर कता बनाएको छ भने यत्रो भनिरहँदा जम्मै यता हाम्रो कर र छ नि हाम्रो जुन हामीले जुन तिरेको राज्यलाई जुन जनता र छ नि सेवामुखी नेपाल बनाऊ भन्ने जुन लुटेको छ नि अन्य देशमा लगेर राख्ने भन्ने छ नि यो चिजको आवाज उठाउन र अब 2046 सालसम्म हामीले अलिकति मेरो बाल्यकालै थियो 10-11 वर्षको होइन 46 सालमा भनेपछि त्यो बेलामा मरिचमान सिंहले, स्वर्गीय मरिचमान सिंहलाई चाहिँ अहिले पनि सम्झन्छु, जो जनजातिकै छोरा थिए, यी काठमाडौँ र नेवारवासीको छ नि पुत्र सम्मानिने प्रधानमन्त्री हुँदाखेरि उहाँले त ढिके नुन यत्रो यत्रो प्याज अनि मट्टीतेल टुप्पी बालेर छ नि शिक्षा दिनु हुनु हुँदैन भने मेरै बुवा वडा अध्यक्ष थियो। अनि राष्ट्र र छ नि सरकारप्रति गइसकेपछि जनताको स्वस्ति चिन्ह लिएर गइसक्यो, म पाले बस्न आएको हो जनताको। अन्तर्राष्ट्रिय र छ नि जनताप्रतिको वफादारमा छ नि जनताको हितमा केही सेवा सुविधा नलिकन छ नि काम गर्नुपर्छ भनेर चाहिँ गइरहँदाखेरि हेर्नु न अहिलेको राष्ट्रपतिलाई 1 अरब 69 करोड 10 लाख छ नि वर्षमा दिनुपर्ने, ज्वाइँ हो र नेपाली जनताको ससुरा हो र? पौडेल खानदान के छ भने थाहा छैन र? तनाउ हामी हुने छैन र? र त्यो जनताको कर्ज नि दिनुपर्ने 1 अरब 69 करोड 10 लाख छ नि उसलाई खुवाइसकेपछि देश छ नि टाँट पल्टिँदैन, गरिब जनता झुन्डेर मर्दैन। सबै कार्यालय र सबै सरकारी कार्यालयमा जानुहोस्, यो कुर्सीको सेटिङ बिना त कामै हुँदैन।
तपाईँलाई
फेरि मैले भनेको छैन, पत्रकारज्यू, मैले भनेको छैन, जुन त कार्यालय
जाँदा जाँदै ठिकै छ, तपाईँको जुन यो हिरासत बसाई यी यावत कुराहरू हामीले उठायौँ, तपाईँको व्यस्तता यत्रो लामो समयपछि परिवारलाई पनि टाइम दिनु पर्यो। जाँदा जाँदै दुर्गा प्रसाई चाहिँ अब छुट्ने सम्भावना टाइम के कस्तो छ भनिदिनु मिल्छ?
होइन, छिटै मैले अघि नै भने होइन, अहिले छ नि हाम्रा संयोजक दुर्गा प्रसाईज्यू हल्लुडेको रुखको जरामा ओडारमा छ नि पावर लिँदैछ। भोलि ती पावर लिएर चाहिँ जब बाहिर निस्किन्छ नि त्यसपछि आम दिनदुखी गरिब बैंक वित्तीय लघुवित्त मिटर ब्याजी सबै गरिबहरूले चाहिँ न्याय पाउनेछन्। नीतिगत राष्ट्र र अन्तर्राष्ट्रियकै हिसाबको छ नि नेपालको पनि छ नि नीति र व्यवस्थापनमा छ नि ऐन कानुन बन्नुपर्छ भन्ने आवाज उठाएको छ। म हाम्रा संयोजक छिटै रिहाई हुनुहुन्छ भन्ने आशाका साथ म पत्रकारज्यूहरूलाई म छ नि सुझाव पनि दिन चाहन्छु।
हस्, अब तपाईँको धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक सहित छिट्टै नै हामी फ्रेममा उतार्न पाऊँ। अहिलेलाई छुटौँ दाइ।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई।